एक समयको कुरा हो, एकजना कुनै व्यक्ति डुङ्गा चढेर नदी पारी जाँदै हुनुहुन्थ्यो। बीचमा अत्यन्तै ठुलो हावाहुरी आएर डुङ्गा पल्टियो। डुङ्गा पल्टिएपछि ती व्यक्ति नदीमा डुब्न पुगे। उनलाई पौडी खेल्न आउँदो रहेनछ। एकदम आत्तिएर हातलाई उछल कुछल पार्दै उनले त्यहाँ आत्तिएर के भन्न थाले भने, ल मलाई कसैले बचाऊ, यहाँबाट मेरो उद्धार गर, जसले मलाई बचाउँछ उसलाई म मेरो सारा धन सम्पत्ति दिन्छु भनेर बोलिहाले। मलाई बचाऊ, जसले बचाउँछ उसलाई सबै धन सम्पत्ति दिन्छु। माझी त्यहीँ थिए बिचरा। उनले पनि सबैभन्दा पहिला मलाई बचाऊ, म सबै धन सम्पत्ति दिन्छु जसले भनेका थिए उनलाई गएर बचाए, डुङ्गामा राखे। नदीमा डुबुन्जेल त उसको मनले के भन्यो, त्यो डुब्नेवालाको मनले, यदि मलाई कसैले बचाइदिन्छ भने म उसलाई सम्पूर्ण सम्पत्ति दिन्छु। जब नदीबाट उतारेर डुङ्गामा राखियो तब उसको मनले फेरि अर्को कुरा सोच्न थाल्यो। के सोच्न थाल्यो? सोच्न थाल्यो, यसले मलाई बचाउन त बचायो, मैले पनि मलाई बचाउनेवालालाई सबै धन सम्पत्ति दिन्छु भनेर भनिहालेँ। अब यसलाई सबै धन सम्पत्ति दिनै पर्ने, यसले त्यति ठुलो काम के गरेछ र? सबै चाहिँ दिन्न। अघिसम्म हेर्नुहोस् त, सबै दिन्छु मलाई बचाउनेवालालाई भन्ने मन परिवर्तन भयो। उसको मनले सोच्न थाल्यो, सबै त किन दिने, आधा दिन्छु, आधा त राख्छु। माझीसँग केही बोलेन, मनले सोच्यो बस आधा दिन्छु आधा राख्छु। अलि अगाडि जाँदैछ डुङ्गा, समय अनुसार उसको मन परिवर्तन हुँदैछ। अघिसम्म सबै दिन्छु, फेरि आधा दिन्छु। एकछिनपछि मनले भन्यो आधा पनि किन दिने, 1 लाख दिन्छु। फेरि मन परिवर्तन भयो, 50,000 दिन्छु, 10,000 दिन्छु, 5,000 दिन्छु भन्दै भन्दै अन्तिममा त्यो व्यक्तिको मन यति परिवर्तन भयो कि डुङ्गाबाट झरेर 1 रुपियाँ पनि माझीलाई नदिकन घर गयो। यो कथाबाट हामीले के बुझ्न सक्छौँ त भन्दा मनुष्यको मनको कुनै भरोसा छैन। आज एक थरी भन्छ, भोलि अर्को थरी। जप्ने हो, भोलि त 4 बजे उठेर भगवानको 5 माला जप गर्छु, आनन्दले जप गर्छु भन्छ बेलुका सुत्दा। तर मनै त हो नि, जब 4 बज्छ नि अनि मनले भन्न लाग्छ एकछिन त सुत्छु, निद्रा लाग्यो, जप्दैन। त्यही भएर भनिएको छ शुभस्य शीघ्रम, जो शुभ कर्म छ, जो राम्रो कर्म छ त्यो तत्काल गरिहाल। मनको कुनै भरोसा छैन। आज हामीसँग 5 मिनट छ भने 5 मिनट भगवानको नामको माला जपिहाल्ने, गोविन्द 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 नाम। जुन भगवानको नाम आफूलाई प्रिय लाग्छ, जुन मन्त्र हामीले गुरुबाट लिएका छौँ दीक्षाको रूपमा, त्यो मन्त्रको जप गरिहालौँ, चिन्तन गरिहालौँ। मनको कुनै भरोसा छैन, यसले जति बेला जहाँ जुनसुकै बेला धोका दिन सक्छ। त्यही भएर हरिको नाम जो छ त्यो कलियुगमा अत्यन्तै प्रिय, अत्यन्तै प्यारो, यसलाई जपिहाल्नुपर्छ। श्रीमद् भागवत के भनिएको छ भने श्रीमद् भागवतम पुराणममलं यद वैष्णवानां धनम। वैष्णवहरूको परम धन श्रीमद् भागवत। श्रीमद् भागवत भगवानका भक्तहरूको धन किन हो? भगवान चारवटा अक्षर छ, भग वान। भग भनेको के हो?
ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसश्रियः ज्ञानवैराग्ययोश्चैव षण्णां भगयतीरितः। ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान अनि वैराग्य, यी छ तत्त्वलाई भग भनिन्छ। ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य, यी छ तत्त्वलाई भग भनिन्छ भने यी छ तत्त्वका जो मालिक हुनुहुन्छ उहाँलाई भगवान भनिन्छ। यो संसारमा यी छ तत्त्वले परिपूर्ण भएका कोही भेटिँदैनन्। ऐश्वर्य पनि, धर्म पनि, यश पनि, श्री पनि, ज्ञान पनि, वैराग्य पनि, यी छ तत्त्वले परिपूर्ण केवल केवल पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। त्यसैले उहाँलाई भगवान भनियो। र श्रीमद् भागवतमा पनि छवटा वक्ताहरू हुनुहुन्छ। प्रथम वक्ता भगवान श्री नारायण, श्री लक्ष्मी नारायण भगवान को जय। पहिलो वक्ता श्री हरि प्रभु नारायण, दोस्रो वक्ता ब्रह्माजी, तेस्रो वक्ता नारदजी, चौथो वक्ता वेदव्यासजी, पाँचौं वक्ता सुखदेव स्वामीजी, छैटौं वक्ता सुतजी महाराज। यी विशेष छ वक्ताहरू हुनुहुन्छ भागवतमा। छ वक्ताहरूले यिनै छ जो भग भने ऐश्वर्य, धर्म, यशस्वी, ज्ञान, वैराग्य, यी छ तत्त्वहरूको वर्णन गर्नुभएको छ। त्यस कारणले गर्दा भागवत नै भगवान हो। श्री भागवत भगवान को जय। भागवत नै भगवान हो। प्रणामो दुःख समनस्तम नमामि हरिम परम। जुन भगवान श्री हरिलाई नमन गर्नाले सारा दुःखहरू हटेर जान्छन्। यस्तो परमात्माको पावन नामको गान गर्नुभन्दा यो कलियुगमा जीवात्माको कल्याणको अर्को कुनै साधन छैन। कलियुगको सबैभन्दा ठुलो सजिलो साधन जसले भगवत प्राप्ति गराउँछ, जसले हामीलाई मुक्तिरूपी फल सजिलैसँग हाम्रो हातमा दिलाउँदछ, त्यो साधन हो भगवानको नाम सङ्कीर्तन, त्यो हो प्रभुको गोविन्द नाम। त्यही भएर नीतिकारहरूले सारा शास्त्रको अध्ययन गरेर नीतिमा निचोड के भनिदिनु भयो त भन्दा, शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत्, लक्ष्यं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं स्मरेत्। नीतिकारहरूले बताउनु भएको छ, शतं विहाय भोक्तव्यम, चाहे जतिसुकै विघ्न आओस्, चाहे जतिसुकै समस्या आओस्, चाहे जतिसुकै काम किन नबिग्रोस्, सयौं काम सयौं विघ्न बाधालाई पनि स्थगित राखेर भए पनि पहिलो प्राथमिकता भोजनलाई दिनौँ। शतम विहाय भोक्तव्यम, भोजन गरौँ। सहस्रम स्नानमाचरित, हजारौं काम छोडेर किन नहोस्, हजारौं काम बिगारेर किन नहोस्, तर स्नान गर्ने कर्म जो छ त्यसलाई पहिलो प्राथमिकता दिनु। स्नान शुद्ध, शरीर शुद्धिका लागि जलको स्नान, मन शुद्धिका लागि हरिनाम रूपी जलमा स्नान। गोविन्द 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 हरि गोविन्द, यही नामले के गराउँछ हामीलाई? पावन बनाउँछ, पवित्र बनाउँछ। जलको स्नान जो शरीरको लागि आवश्यकता छ, हरिनाम रूपी जलमा स्नान जो मनको लागि आवश्यकता छ। त्यही भएर भनियो सहस्रम स्नानमाचरेत, 1000 काम छोडेर भए पनि स्नान गर। लक्ष्यम विहाय दातव्यम, लाखौं काम छोड, लाखौं काम बिग्रियोस्, लाखौं कामलाई स्थगित राख, तर दातव्यम दान गर्ने जो कर्म छ त्यसलाई अगाडि बढाऊ, पहिलो प्राथमिकता देऊ। 100 काम छोडेर खाऊ, नीतिले प्रश्न भनिदियो। 1000 काम छोडेर पनि स्नान गर, फेरि नीतिले बतायो। लाखौं काम छोडेर पनि दान गर, यो पनि हामीलाई नीतिले बतायो। अन्तिममा गएर यही नीतिले के बतायो त भन्दा कोटिम त्यक्त्वा हरिम स्मरेत। अब यो हजार लाख सबै कामहरूलाई छोडेर पनि कोटिम त्यक्त्वा करोडौं कामलाई एकतिर स्थगित राख। तिम्रो जीवनका करोडौं काम बिग्रियोस्, तर ती करोड कामलाई छोडेर हरिम स्मरेत, भगवान श्री हरिको स्मरण गर, चिन्तन गर। भगवान श्री हरिको नाम जो छ त्यसको कीर्तन गर, गान गर। हरिम स्मरेत, हरिको याद गर, हरिको स्मरण गर। हरिको स्मरण गर्न कहिले नबिर्स। किन त भन्दा भगवान श्री हरिको नाम नै कलियुगका जीवात्माहरूलाई तार्ने आधार हो, माध्यम हो। हाम्रो यो जिब्रो जीवनभरि बोल्छ। सांसारिक वार्तालाप गर्न पर्यो, सांसारिक गफ गर्न पर्यो भने कति धेरै बोल्छ हाम्रो यो जिब्रो। तर यदि यही जिब्राले हामीलाई जीवनको अन्तिम पलमा धोका दियो भने मानव भएर जन्मिएको बेकार हुन्छ। अन्तिम पल जीवनभरि सबै कुरा बोल्ने मुखले अन्तिममा नारायण, हरि, गोविन्द आदि नाम जपिदिएन भने जीवन त यसै खेर जान्छ। त्यस कारणले गर्दा भगवानको नाम तत्काल जपिहाल, भगवानको स्मरण तत्काल गरिहाल, भोलि भरे समय होइन। सबै दिन सुनौला, सबै रात राम्रो, हरिको भजनमा हरेक याम प्यारो। भगवानको भजन, भगवानको स्मरण, भगवानको चिन्तन गर्नका लागि मुहूर्त, समय, काल यो सबै हेराउनु पर्दैन, छुट्याउनु पनि पर्दैन। भगवानको भजन गर्नका लागि त सबै दिन सुनौला, सबै रात राम्रो, हरिको भजनमा सबै याम प्यारो। त्यसकारण जब फुर्सद मिल्छ, जब समय छ, संसारमा सबैभन्दा फुर्सदिलो भनेको हाम्रो जिब्रो। केही काम छैन यसको, बस खाने काम, यसो बेला बेलामा भोक लाग्यो भने खाने काम गर्छ, बाँकीको समय सारा फुर्सद। त्यो फुर्सदको समयमा यदि जिब्रोलाई हामीले खाली राख्यौँ भने जीवनमा ठुलो धोका दिन्छ यसले। यसलाई एकदमै खाली राख्नु हुँदैन, यसलाई हमेसा बिजी गराइराख्नुपर्छ, भगवान श्री गोविन्दको नाममा लगाइराख्नुपर्छ। श्री गोविन्द भगवानको जय। भगवानको नामभन्दा ठुलो भक्तको लागि धनहरू के हुन सक्छ? भक्तको जीवनको सबैभन्दा ठुलो धन भनेकै भगवानको नाम हो। भगवानको नाममा त्यो रस छ जो रस विश्व ब्रह्माण्डको कुनै पनि पदले, कुनै पनि वस्तुले दिन सक्दैन। तर भगवानको नामको रस त त्यसले बुझ्न सक्छ जसले भगवानको नामको रसको आनन्द लिन जानेको छ।
जसले प्रभु नामको रसको आनन्द लिन जानेको छैन, जसले स्वाद नै थाहा छैन भने उसलाई भगवानको नाममा कुनै आनन्द आउँदैन। त्यसकारणले नीतिकारहरूले भन्नुभयो, कोटिम त्यक्त्वा हरिम स्मरेत, करोडौं काम छोडेर पनि हरिको स्मरण गर्नु, हरिको याद गर्नु, हरिको चिन्तन गर्नु। भागवत र भगवानमा केही फरक देख्दैनन् भगवानका सच्चा भक्तले। जीवनको सबैभन्दा ठुलो धन भागवतलाई मान्दछन्। त्यही भएर भागवत रूपी जो ग्रन्थ छ, भगवानका भक्तहरूले के गर्नुहुन्छ त भन्दा त्यसलाई हमेसा साथमा लिनुहुन्छ। सुत्दा सिरानी, हिँड्दाको साथ श्रीमद् भागवत महापुराण। जीवनमा ज्ञानका लागि सबै ग्रन्थहरू छन्। केही कुराहरू जान्न पर्यो, नयाँ कुराहरू जान्न पर्यो, केही कुराहरू सिक्न पर्यो भने अन्य पुराणहरू छन्। तर भक्ति र प्रेमलाई जान्नेवाला र भक्ति र प्रेमलाई जगाउनेवाला एक मात्र ग्रन्थ त्यो हो श्रीमद् भागवत। भागवत भगवान की जय। भक्ति जगाउनेवाला, प्रेम जगाउनेवाला भागवत भन्दा अर्को कुनै पनि पावन ग्रन्थ छँदै छैन। अधिकांश हामीले श्रीमद् भागवत नै श्रवण गर्न पाउँदछौँ। श्रीमद् भागवत नै धेरै पुराणहरूमध्ये श्रीमद् भागवत महापुराण नै धेरै भइरहेको हुन्छ। भागवतको आवश्यकता किन त भन्दा भागवतको आवश्यकता छ हाम्रो मनको लागि। मनुष्यको जो मन छ त्यसलाई भागवतको आवश्यकता छ। किन? किनकि मनुष्यको मन जो छ यो चाहिँ कस्तो छ त भन्दा यो राम्रो काम हो है गर भनेर कसैले भन्यो भने गर्दैन, मन लागेको छैन भन्छ हाम्रो मनले। कतै भगवानको कथाहरू भइरहेको छ, ल न त्यहाँ कथामा जाउँ भन्यो भने जान मन छैन भन्छ मनले। हेर्नुहोस् त कतिसम्म पापी छ यो हाम्रो मन, कतिसम्म धोका दिन्छ हामीलाई। भगवान हरिको भजन भइरहेको छ, जाउँ न त्यहाँ, जान मन छैन यो मन। तर कतै झगडा भइरहेको छ, ए त्यहाँ झगडा भइरहेको छ नजानु है भन्यो भने पनि को को झगडा गरेर रहेछन् हेरौँ न त भनेर जान्छ मन। यस्तो छ हाम्रो मन। जहाँ जानु हुँदैन नजाऊ, त्यहाँ गएर तिमीलाई फाइदा छैन भन्यो भने त्यो मन त्यहीँ दौडिन्छ। तर जहाँ जानुपर्छ त्यहाँ तिमीलाई फाइदा छ, जाऊ न भगवत प्राप्ति हुन्छ नि भन्यो भने त्यहाँ मन जान चाहँदैन। त्यसैका लागि हो भागवतको आवश्यकता। बारम्बार सुन्नु छ भागवत त, एकचोटि दुईचोटि होइन। दीप टेलिभिजनको मार्फतबाट हामीले होइन धेरै दिन भागवत कथा सुन्न पाउँछौँ। धेरै गुरुवर्गहरूको मुखारविन्दबाट श्रीमद् भागवतको रसामृत बर्सिरहेको छ। हामी घरमै बसेर त्यो भागवत रूपी अमृतको पान गर्न पाएका छौँ। यो हाम्रो सौभाग्य हो। र आफूले प्राप्त गरेको यो सौभाग्यलाई हामीले एकदमै कुनै पनि प्रकारले नटुटाइकन, अस्ति सुने यो एउटा गुरुको सुनिहालेँ अब अर्कोको सुन्नु पर्दैन होला भन्ने भावना कसैले पनि नजगाउनु होला। सबैजनाले चाहिँ भागवत कथा बर्सिरहेको छ, प्रभुको भजन बर्सिरहेको छ भनेपछि बडो लालायित भएर प्रभुका कथामा आनन्दित बनाऊ, प्रवेश गरौँ। त्यसले हाम्रो मनलाई परमात्मातर्फ केन्द्रित गराउँछ। भागवत नै भगवान हो, भगवान नै भागवत स्वरूप हो। त्यही भएर भागवत कथा हामीले सुनौ, प्रत्येक गुरुहरूले अलग अलग तरिकाले व्याख्या गर्नुहुन्छ।
सबैले एउटै तरिकाले भागवत कथा भन्नुहुन्न। सबै गुरुवर्गहरूको भन्ने तरिका, भन्ने शैली फरक हुन्छ। कथा एउटै हो तर पनि विभिन्न तरिकाले कथा सुन्न पाउँछौँ। त्यो फरक फरक शैली, फरक फरक तरिका किन भयो त भन्दा भागवत नै भगवान हो। भगवान भनेको भावनामा हुनुहुन्छ। भक्तले आफ्नो भावना अनुसार जसरी भगवानको दर्शन गर्छ उही अनुसार वर्णन गर्दछन्। भागवत पनि यही हो, जसमा जस्तो भक्ति छ सोही अनुसार प्रभुका लीलाहरू गान गर्ने गर्नुहुन्छ। मोहुर मोहुर बारम्बार जबसम्म श्वास रहन्छ तबसम्म भगवानको कथा सुन्न पाइयोस्, जबसम्म जीवन छ तबसम्म हरिको भजनमा आनन्द लिन पाइयोस्। पतित पावन भगवान नामको जय। श्रीमद् भागवत महात्म्य प्रसङ्ग बडो पावन रहेको छ, पवित्र रहेको छ। श्रीमद् भागवतले कसलाई तार्ने कसलाई नतार्ने, श्रीमद् भागवतले कसको उद्धार गर्दछ भनेर हामीले कहिले चिन्तन गर्नु पर्दैन। जो भागवत भगवानको शरणमा गयो उसको मुक्ति भयो। धुन्धुकारी जस्तो एउटा प्रेतात्माले पनि सद्गति प्राप्त गर्न सफल भए भागवतकै सहाराद्वारा। भागवत त त्यो ग्रन्थ हो, भागवत त त्यो पावन पवित्र भगवानको ती लीलाहरू हुन् भागवत, जो चाहिँ स्वर्गका देवताहरूले पनि सुन्न पाएका थिएनन्। अमृतको कलश बोकेर आएर शुकदेव स्वामीजी यो अमृत राजा परीक्षितलाई दिनुहोस्, भागवत हामीलाई पिलाउनुहोस् भन्दा होइन। भागवत किनेर, भागवत चाहेर, भागवत व्यापार गरेर सुनिने ग्रन्थ होइन। भागवत त भक्तिले प्राप्त गरिने ग्रन्थ हो। देवताहरूलाई पनि भागवतको लायक मान्नु भएन शुकदेव स्वामीजीले। तर आज हामी कति सौभाग्यशाली छौँ, कति भाग्यमानी छौँ, केही समय भए पनि यो भागवत रूपी पावन सागरमा डुबुल्की लगाउन पाएका छौँ। यो हाम्रो पक्कै पूर्वजन्मको पुण्यको फल हो। श्रीमद् भागवतको प्रारम्भ ज शब्दबाट भएको छ। गोपिनीहरू अत्यन्तै पीडामा थिए। भगवानबाट वियोग भएको बेलामा, जो रासलीलाको प्रसङ्ग छ, त्यति बेला भगवानबाट वियोग हुँदा गोपिनीहरूलाई बडो पीडा भएको थियो, मनमा शान्ति थिएन। त्यति बेला गोपिनीहरूको मुखबाट पहिलो अक्षर निस्क्यो ज। जयति तेधिकं जन्मना व्रज। ज शब्द। श्रुतिहरूले पनि भगवानको स्तुति गरे, पहिलो शब्द निस्कियो, पहिलो अक्षर ज। जय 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 ज मजित दोष गृहीत गुणा। ज शब्द। वेद व्यासजीलाई पनि अशान्त भएको थियो, मनमा चिन्ता भएको थियो। वेद व्यासजीबाट पनि पहिलो अक्षर प्रकट भयो, त्यो हो ज। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेषु विज्ञः स्वराट्। तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धीमहि शब्दको उच्चारण भएको छ। धीमहि शब्द अर्को एउटा पावन मन्त्रमा पनि स्थापित गरिएको छ, त्यो हो गायत्री मन्त्र।
गायत्री मन्त्रमा पनि ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। धीमहि शब्द गायत्री मन्त्रमा पनि छ। त्यसकारणले भागवत भनेको गायत्री मन्त्रको व्याख्या हो। गायत्री मन्त्रको अर्थ के हो भनेर सोध्छौँ नि हामी। गायत्री मन्त्रको अर्थ यानि व्याख्या नै भागवत हो। धीमहि प्रारम्भ भयो जन्म शब्द। वेदव्यासजीले ज शब्दबाट भागवत प्रारम्भ गर्नुभयो, त्यसमाथि पनि जन्म शब्दलाई स्थापित गराउनुभयो। यसको अर्थ के हो त भन्दा वेदव्यासजीले सम्पूर्ण चराचर प्राणीहरूलाई भन्न खोज्दै हुनुहुन्छ, भगवानसँग जोडिनु छ भने हे जीवात्मा हो, जन्मबाट नै प्रारम्भ गर। जन्म, जब जन्म हुन्छ नि, जन्मबाट नै भगवानसँग सम्बन्ध जोडिहाल। किन त भन्दा तीनवटा कालहरू रहेका छन्, भूतकाल, वर्तमानकाल, भविष्यकाल। जीवात्मा के गर्दछ भने तीनैवटा काललाई बेकारमा बिताइरहेको हुन्छ, व्यर्थमा। भूतकाल शोकमा, चिन्तामा, यस्तो गर्न पाएको भए यस्तो हुन्थ्यो होला, हे तेरी मैले गरेनछु, त्यो दिन मैले यस्तो गर्न पर्थ्यो भनेर शोकै शोकमा, शोकै शोकमा चाहिँ उसले के गर्छ त भन्दा भूतकाललाई व्यतीत गर्छ। हिजो गर्नु पर्थ्यो मैले गरिनँ, धिक्कार मलाई भन्न थाल्छ, यत्तिकै भूतकाल गयो। वर्तमानमा चाहिँ जीवात्मा लोभ धेरै गर्छ, यताबाट पनि लिएर आउन पाए हुन्थ्यो, यताबाट पनि सङ्ग्रह गर्न पाए हुन्थ्यो। म खाऊं मै लाऊं सुख सयलवा मोजम गरौँ, म हाँसु मै नाचौँ अरू सब मरुन दुर्बलहरू। म आनन्द भोगौँ, म सुख भोगौँ, म आनन्दले बसौँ, बाँकी जेसुकै होस्। वर्तमान के गर्छ? लोभमा व्यतीत गर्छ। अनि भविष्य, भविष्य चिन्तामा के गर्ने होला, कसो गर्ने होला, अझै राम्रो कसरी बनाउने होला, छोरा नाति पनातिसम्मको लागि सोच्छौँ हामी। हामी सोच्न पर्यो भने हेर्नुहोस् त, आफ्नो जीवनको भर छैन, तर हामी नाति पनातिसम्म पुग्छौँ सोच्नको लागि। राजा परीक्षितलाई त कति सजिलो छ हेर्नुहोस् त, 7 दिनभित्रमा मर्न पर्ने श्राप पर्यो, यानि 7 दिन म बाँच्छु भन्ने त राजा परीक्षितलाई त ग्यारेन्टी त थियो। हाम्रो जीवनमा त त्यति पनि ग्यारेन्टी छैन। 7 दिनको कुरा छोडौँ, भर्खरै म बोलिरहेको छु, मैले फेरि बोल्न पाउँछु, श्वास लिन पाउँछु भन्ने कुनै ग्यारेन्टी छैन। यस्तो कच्चो जिन्दगी छ हाम्रो, तैपनि हामी के गर्छौँ? भूतलाई शोकमा, वर्तमानलाई लोभमा अनि भविष्यलाई चिन्तामा व्यतीत गर्छौँ। अनि खोइ त भगवानको लागि समय, यस्तो गर्नु पर्थ्यो गरिन, यस्तो गर्छु गर्न सकिँदैन, भविष्यमा के गर्ने होला, राम राम तिनै काल त गयो, तर प्रभुको भजन कहिले गर्ने? गएको समय त फर्किएर आउँदैन। जति समय छ त्यति समय हरिको चिन्तनमा व्यतीत गरौँ। जति समय प्रभुले हामीलाई दिनुहुन्छ त्यो समय परमात्मामा लगाउँ। यानि जन्म, जब जन्म हुन्छ तब भगवानको याद गरिहाल, भगवानको चिन्तन गरिहाल। हामी भन्छौँ आज किन भगवानको भजन गर्नु, अलि बुढो भएपछि गरौँला, 50 कटेपछि गरौँला, अहिले त कमाउने उमेर छ। बालक अवस्था कसरी बित्यो थाहै भएन कहिले बित्यो। बालक उमेर 15, 20 वर्षसम्म त हामीलाई याद पनि हुँदैन म 20 वर्ष भएछु। पश्चिमा संस्कृतिलाई स्वीकार गर्दै ह्याप्पी बर्थडे टु you भन्दै 20 वर्षसम्म त खेरै फाल्छौँ। बाबा आमाले दिएको अर्ती उपदेश पनि मिठो लाग्दैन। अनि 30-35 वर्ष भएपछि अलिअलि याद आउँछ, अघि भने जस्तै, अनि भूतको शोक गर्न थाल्छौँ। जीवन बितिसकेपछि जिउने ढङ्ग आयो, जीवन बितिसकेपछि जिउने ढङ्ग आयो। सारा जीवन अहङ्कारको डढेलो लेखायो। म भनिन्छ नि हैन, कतै केही भइहाल्यो भने मलाई यस्तो गर्ने, म जस्तो व्यक्ति। सारा जीवन अहङ्कारको डढेलो लेखायो, बेला मौका बिति गयो, बल्लै होस आयो, बल्लै होस आयो। जीवन बितिसकेपछि जिउने ढङ्ग आयो। बालक अवस्था यत्तिकै बितेर जान्छ, थाहै हुँदैन कति बेला गयो भनेर। बाबा आमाले, गुरुहरूले, आफूभन्दा श्रेष्ठ व्यक्तिहरूले दिएको अर्ती उपदेश, बा आमाले अर्ती दिँदा रिस मात्रै उठ्यो, बा आमाले अर्ती दिँदा रिस मात्रै उठ्यो, समयको डोरी मेरो हातबाटै छुट्यो। जीवन बितिसकेपछि जिउने ढङ्ग आयो।